अलराइट गाइस, हजुरहरूलाई स्वागत छ मेरो नयाँ च्यानलमा र I hope हजुर सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि यो चाहिँ नयाँ च्यानल, अनि पहिला पनि मेरो च्यानल थियो र त्यो च्यानल के भयो के भयो है, अब युट्युबले डिलिट भयो कि कता हरायो हरायो होइन। अनि कतिपय साथीहरूले चाहिँ अब मेरो पहिला पहिलाको भिडियोहरू हेरिराख्नु भएको छ भने अवश्यली चिन्नुहुन्छ होला होइन। अनि मेरो नाम चाहिँ अनि च्यानल चाहिँ सन्दीप भ्लग छ। अनि मेरो नाम चाहिँ परिचय दिनुपर्दा मेरो नाम चाहिँ सन्दीप उदास हो। अनि म चाहिँ पोखराबाट होइन। अनि पहिलाको च्यानलमा चाहिँ एकदम मैले धेरै भयो, लगभग 4-5 वर्ष जति चाहिँ भयो त्यसमा चाहिँ होइन मैले काम गर्न थालेको। त्यसमा अनि भिडियोहरू र हाल्न थालेको। लगभग मेरो त्यसमा चाहिँ सर्ट्स भिडियो र लङ भिडियो गरेर चाहिँ लगभग मैले 1000 भन्दा बढी चाहिँ भिडियो हालिसकेको थिएँ। तर के भयो भयो, त्यो च्यानल चाहिँ अटोमेटिकली डिलिट भयो होला। अब नआएपछि अब डिलिटै भयो भन्नु पऱ्यो होइन। त्यही भएर यो चाहिँ मेरो च्यानल दोस्रो च्यानल हो। अनि त्यसमा पनि सब्सक्राइबर मेरो ठिक ठिकै थियो, भ्युज पनि ठिक ठिकै आउँथ्यो होइन। अब त्यसरी हाई पनि थिएन, एभरेजमा थियो, लो पनि थिएन होइन। त्यसमा चाहिँ मलाई साह्रै एकदम दुःख लाग्यो। त्यो मैले खास भ्युज भन्दा पनि मैले चाहिँ के कुरामा फोकस गर्थेँ कि मेरो अब मेमोरेबल हुन्छ नि त यादहरू होइन। अब पहिला पहिलाको पुरानो पुरानो त्यत्रो लगभग 5 वर्षको अगाडिको भिडियो भनेको त होइन एकदम त्यो अमूल्य हुन्छ के, जोसुकैलाई पनि त्यो अमूल्य हुन्छ होइन। बट के गर्ने गाइस, एकदम दुःखको कुरा, त्यो च्यानल खै अब आउला जस्तो नि लाग्दैन। मैले धेरै कोसिस गरिरहेको छु होइन त्यो च्यानल ल्याउनलाई, तर के भयो भयो एकदम आउँदै आएको छैन है। त्यसमा मैले एकदम धेरै दुःख कष्ट गरेँ गाइस। अब मैले लगभग अब यहाँबाट अब गाउँ धरारा होइन त्यहाँसम्म हिँडेर भ्लग बनाएको थिएँ, प्लस यहाँबाट अब लेक साइड दुईसम्म हिँडेर भ्लगहरू भिडियोहरू बनाएको थिएँ। अब होइन धेरै नै त्यो च्यानलमा धेरै दुःख कष्ट गरेको थिएँ कि, तर एकदमै साह्रै साह्रै दुःख लाग्यो कि, एकदम नमजा लाग्यो है, एकदम नरमाइलो भयो। के गर्ने अब गाइस, त्यो च्यानललाई हजुरहरूले ठिकठाक माया गरिराख्नै भएको थियो होइन। त्यस्तै गरिकन यो च्यानललाई पनि जति प्रकारले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। एकदम हजुरहरूको साथ सपोर्ट एकदम खाँचो छ कि मलाई गाइसहरू, त्यही भएर प्लिज हजुरहरूले चाहिँ यो च्यानललाई एकदम धेरैभन्दा धेरै माया गरिदिनु होला है भन्दै। अनि यस्तै हो गाइस, अब के गर्ने, अब यसमा पनि अब म बिस्तारै अब भिडियोहरू अपलोड गर्नेछु होइन। अब यसमा पनि अब मेरो ट्राभलिङहरूको अनि यताउता घरहरूको अनि यस्तो खाना मुकबाङहरू हरेक किसिमको अल मिक्स चाहिँ यसमा म ल्याउने छु। अनि त्यसको लागि चाहिँ हजुरले सब्सक्राइब चाहिँ गर्दै गर्नु होला होइन गाइस। अनि कमेन्ट पनि गर्नु होला, सबै गर्नु होला, जे जे गर्नुपर्ने सबै गरिदिनु के, केही पनि बाँकी नराखिदिनु होइन गाइस। अनि के गर्ने अब त्यो च्यानल साह्रै एकदमै त्यो च्यानल चाहिँ सन्दीप अम्बिका भ्लग्स भनेर थियो होइन। एकदम कतिपय साथीहरूलाई थाहा छ त्यो च्यानल। अनि के गर्ने गाइस, एकदमै एकदम एकदम नरमाइलो लाग्यो क्या त्यो गाइस। त्यो च्यानल अटोमेटिकली के भयो भयो, मलाई त एकदम के भने लास्टै तनाव भइरहेछ कि गाइस होइन। त्यो अब हुन्छ नि अब 1000 भन्दा नि बढी अब एकदमै यस्तो राम्रो राम्रो मेमोरेबलहरू त्यसमा होइन, यादहरू भिडियोहरू मैले बनाएको थिएँ एकदम होइन। एकदम मैले मेन इभेन्टहरू त्यसमा त डेली चाहिँ हाल्थेन होइन, कहिले कहिले यसो मिलाएर चाहिँ हाल्ने गर्थेँ। तर एकदम अफसोसको साथ चाहिँ त्यो च्यानल रहेनै भन्नु पऱ्यो अब है, के गर्ने। त्यही भएर अब गाइसहरूले चाहिँ एकदम यो च्यानललाई पनि भरपुर माया देखाउनु पऱ्यो है। त्यही भएर जति हजुरहरूले माया देखाउनुहुन्छ त्यति नै म हजुरलाई अलिक क्वालिटी टाइपको अलिक भिडियोहरू चाहिँ लिएर आउने छु होइन। त्यही हो ल, ओके। बिस्तारै बिस्तारै यसमा पनि अपलोड गर्दै गरौँला, आफ्नो फ्यामिलीहरूको देखाउँला होइन। त्यसमा एकदमै लास्ट टाइम आमाको, आमा औँसी होइन, मदर्स डेको हालेको थिएँ, तर यस्तो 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 मेमोरेबलहरू थियो कि त्यसमा भिडियोमा मलाई एकदमै दुःख लाग्छ कि गाइस एकदम होइन। त्यसमा अब थुप्रै थियो कि थुप्रै थुप्रै अब सर्ट्सहरूमा पनि अब यस्तो राम्रो राम्रो अब मैले यस्तो भिडियोहरू बनाएर राखेको थिएँ, त्यस्तै गरिकन होइन। सर्ट्सहरू चाहिँ अलिक बढी नै राख्ने गर्थेँ होइन, के गर्ने अब लङ भन्दा पनि। तर केही छैन गाइस, अब के गर्ने, अब दुःख जाने हुने कुरा भइसक्यो, हुने कुरा अब टरेर टर्दैन है। अब यसलाई नै अब अलि म फोकस गर्नेछु अब यो च्यानललाई भन्दै आजलाई चाहिँ धेरै कुरा नगरौँ होइन। अब नेक्स्ट भ्लगमा फेरि माया, त्यसको लागि चाहिँ हजुरहरूले माया गर चाहिँ बरकरार राखिराख्नुपर्छ है गाइस। ल यति भन्दै अब धेरै नबोलिकन हजुरहरूमाझ चाहिँ म छुट्न चाहन्छु भन्दै अहिलेलाई चाहिँ बाई साथीहरू।